एकाई 7मा छ हाम्रो पृथ्वी। यसमा 7वटा पाठहरू छन्। एकमा छ पृथ्वीको दैनिक र वार्षिक गति, दुईमा मौसम र हावापानी, तीनमा जलवायु परिवर्तन, चारमा नेपालका छिमेकी देशहरू, पाँचमा सार्क राष्ट्रहरू र नेपाल, छमा विपद व्यवस्थापन, सातमा नक्सा तथा प्रयोगात्मक कार्य। पाठ एकमा छ पृथ्वीको दैनिक र वार्षिक गति। एकमा छ सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताउनुको कारण के हो? पृथ्वी आफ्नो अक्षमा दैनिक रूपमा पश्चिमबाट पूर्वतर्फ घुम्छ। यसलाई पृथ्वीको दैनिक गति अर्थात् परिभ्रमण भनिन्छ। यही परिभ्रमणका कारणले गर्दा सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताएको जस्तो देखिन्छ। दुईमा अक्ष र कक्षबीच के भिन्नता रहेको छ छोटकरीमा लेख्नुहोस्। पृथ्वी घुम्ने बाटोलाई अक्ष भनिन्छ। पृथ्वी आफ्नो अक्षमा दैनिक रूपमा पश्चिमबाट पूर्वतर्फ घुम्छ। यसको लागि पृथ्वीलाई करिब 23 घण्टा 56 मिनेट लाग्छ। त्यस्तै पृथ्वी सूर्यको वरिपरि घुम्ने काल्पनिक अण्डाकार बाटोलाई कक्ष भनिन्छ। यसका लागि 365 दिन 5 घण्टा 48 मिनेट र 46 सेकेन्ड लाग्छ। तीनमा छ पृथ्वीको दैनिक गति परिभ्रमणको प्रभाव सूची बनाउनुहोस्। पृथ्वीको दैनिक गति परिभ्रमणको प्रभाव निम्न अनुसार छन्। पृथ्वीमा दिन र रात हुनु, सबै स्थानका समय एकै नासको नहुनु, ध्रुवीय खण्ड थेप्चुनु र भूमध्यरेखीय खण्ड फुकेको हुनु, सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताउनु, सूर्यलाई हेरेर हामीले विभिन्न स्थानका दिशा थाहा पाउन सजिलो हुनु। चारमा छ पुस महिनामा आकाशमा देखिने तारा श्रावण महिनामा किन नदेखिएका होलान्? पृथ्वीले सूर्यलाई आफ्नो कक्षमा घुमिरहेको हुन्छ, जसलाई परिक्रमण भनिन्छ। यसै कारण आकाशमा तारा वर्षैभरि एकै स्थानमा देखिँदैनन्। पहिले देखिएका ताराहरू हराउँदै जान्छन् र नयाँ ताराहरू देखिन थाल्छन्। एक वर्षपछि पहिलेका ताराहरू पुनः पहिलेकै स्थानमा देखिन्छन्। त्यसैले पुस महिनामा आकाशमा देखिने तारा श्रावण महिनामा देखिँदैन। पाँचमा पृथ्वीको वार्षिक गति परिक्रमणको परिचय दिँदै यसको असरको सूची बनाउनुहोस्। पृथ्वी आफ्नो कक्षमा सूर्यको वरिपरि घुम्छ। यही गतिलाई पृथ्वीको वार्षिक गति अर्थात् परिक्रमण भनिन्छ। यसको लागि पृथ्वीलाई करिब 365 दिन 5 घण्टा 48 मिनेट 46 सेकेन्ड लाग्छ। यसका असरहरू निम्न छन्। दिन र रातको लम्बाइ फरक पर्नु, महिना र वर्ष हुनु, ताराहरू बिलाउनु र देखिनु, सूर्य र चन्द्रग्रहण लाग्नु, ऋतु परिवर्तन हुनु आदि। पाठ 2मा छ मौसम र हावापानी। पहिलोमा छ मौसम भनेको के हो? मौसम र हावापानी बीच कुनै तीनवटा भिन्नता छुट्याउनुहोस्। मौसम भनेको एक निश्चित समयावधि जस्तै एक दिन वा केही घण्टाको लागि कुनै ठाउँमा भएको वायुमण्डलको अवस्था हो। यसमा तापक्रम, हावा, वर्षा, हिमपात आदि समावेश हुन्छन्। यो छोटो अवधिको परिवर्तनशील अवस्था हो। मौसम र हावापानीको भिन्नताहरू यस प्रकारका छन्। मौसम कुनै स्थानको वायुमण्डलको तापक्रम, हावाको चाप, बादल र वर्षाको अवस्था हो भने हावापानी भनेको लामो समय र ठूलो स्थानको वायुमण्डलीय अवस्था हो। दुईमा घाम लाग्नु, बादल लाग्नु, पानी पर्नु आदि मौसमका अवस्था हुन् भने गर्मीमा धेरै वर्षा हुनु, जाडोमा सुक्खा हुनु आदि हावापानीको अवस्था हो। मौसम अस्थायी र अनिश्चित हुन्छ, हावापानी स्थायी र निश्चित हुन्छ। दुईमा कुनै पनि स्थानको हावापानीमा के कस्ता तत्त्वले असर पार्छन् सूची तयार पार्नुहोस्। कुनै पनि स्थानको हावापानीमा निम्न तत्त्वले प्रभाव पार्छन्। पहिलो छ अक्षांश। भूमध्य रेखाबाट उत्तर वा दक्षिणतर्फको क्षेत्रमा सूर्यको किरण छड्के पर्छ, त्यसैले त्यताको तापक्रम घट्दै जान्छ। भूमध्य रेखामा सूर्यको किरण सिधा पर्छ र त्यहाँ वर्षैभरि गर्मी हुन्छ। दोस्रोमा छ उचाइ। जति जति जमिनको उचाइ बढ्दै जान्छ त्यति त्यति वायुको घनत्व घट्दै जान्छ। बढी घनत्व भएको बाक्लो वायुमण्डलले सूर्यको तापलाई बढी सोस्छ र गर्मी हुन्छ। त्यस्तै कम घनत्व भएको पातलो वायुमण्डलले सूर्यको तापलाई धेरै सोसेर राख्न सक्दैन, फलस्वरूप चिसो हुन्छ। तेस्रोमा छ सामुद्रिक दूरी। समुद्रको पानी ढिलो तातेर बिस्तारै सेलाउँछ, जबकि जमिन चाँडै तातेर चाँडै सेलाउँछ। दिउँसो जमिन तातो हुँदा समुद्रको चिसो हावा जमिनतिर बग्छ, जसले शीतलता र वर्षा ल्याउँछ। राति जमिन चिसो भए पनि समुद्र न्यानो रहने भएकोले समुद्रको नजिकको स्थान न्यानो रहन्छ र समुद्रबाट टाढा रहेका स्थानहरू दिनमा धेरै तातो र राति छिटो चिसो हुने हुँदा त्यहाँ वर्षा कम हुन्छ। सामुद्रिक धार। समुद्रमा नियमित रूपमा निश्चित दिशा भई बग्ने पानीको बहावलाई सामुद्रिक धार भनिन्छ। यस्ता धार चिसो र न्यानो गरी दुई प्रकारका हुन्छन्। न्यानो धार बहने क्षेत्र न्यानो हुन्छ भने चिसो धार बहने क्षेत्रमा जाडो हुन्छ।
पहाड र पर्वतको उपस्थिति। पर्वतको उपस्थितिले पनि कुनै पनि स्थानको हावापानीमा प्रभाव पार्छ। उच्च पहाड र पर्वतले हिउँदमा उत्तरबाट बग्ने चिसो वायुलाई रोकेर धेरै चिसो हुन दिँदैनन् भने ग्रीष्ममा हिन्द महासागरबाट जलबाष्पयुक्त मनसुन वायुलाई रोकेर वर्षा गराउँछ। जङ्गल। घना जङ्गल भएका ठाउँमा आर्द्रता बढी भई वर्षा हुन्छ। जङ्गलले नजिकका स्थानको वायुमण्डललाई स्वच्छ राख्छ र गर्मी समयमा चिसो हावा दिन्छ। यसरी जङ्गलले पनि हावापानीमा प्रभाव पारेको हुन्छ। माटो। लेसिलो माटोमा पानीको मात्रा बढी हुने गर्छ। फलस्वरूप त्यस स्थानमा शीतल र ओसिलो हावापानी पाइन्छ। बलौटे माटाले पानीलाई सोसेर राख्न नसक्ने हुनाले ती स्थानको हावापानी सुक्खा प्रकारको हुन्छ। 3मा कुनै स्थानको मौसम दिनभरि एकै प्रकारको किन नभएको होला? कारण दिनुहोस्। मौसम भनेको कुनै स्थानको निश्चित समयको वायुमण्डलको तापक्रम, हावाको चाप, बादल र वर्षाको अवस्था हो। यो सब कुराहरू एकै नासको हुँदैन। घाम चर्कने, बादल लाग्ने, पानी पर्ने, हावा चल्ने जस्ता कुराहरू निरन्तर परिवर्तन भइरहन्छ। त्यसैले कुनै स्थानको मौसम दिनभरि एकै प्रकारको हुँदैन। 4मा तराई र पहाडको तापक्रम किन एकै प्रकारको नभएको होला? कम उचाइमा सतहको वायुमण्डल बाक्लो हुने र धुलाका कणहरू समेत हुने भएकोले सूर्यको तापलाई बढी सोसेर राख्छ र गर्मी हुन्छ। बढी उचाइमा वायुमण्डल पातलो हुने हुँदा सूर्यको तापलाई धेरै सोसेर राख्न सक्दैन र चिसो हुन्छ। यही कारणले गर्दा तराई र पहाडको तापक्रम एकै प्रकारको नभएको हो। पाठ 3 मा छ जलवायु परिवर्तन। पहिलोमा छ जलवायु परिवर्तन भनेको के हो? यसका कारणहरू के के हुन्? विभिन्न कारणले गर्दा पृथ्वीको वातावरण, मानव, बोट बिरुवा, जीवजन्तु र भौगोलिक क्षेत्र प्रतिकूल भएर हुने असन्तुलन नै जलवायु परिवर्तन हो। यसका कारणहरू वन जङ्गलको विनाश, उद्योग कल कारखानाको स्थापना, पेट्रोलियम पदार्थको उच्च प्रयोग, विभिन्न ग्यासहरूको मात्रा बढ्नु आदि हुन्। 2मा छ जलवायु परिवर्तनको असरहरू के के हुन्? जलवायु परिवर्तनको असरहरू निम्न छन्। हिमालको हिउँ बेमौसममा पग्लनु, पृथ्वीको तापक्रम बढ्नु, फुल्नुपर्ने समयमा फूलहरू नफुल्नु, वर्षा समयमा नभई अगाडि पछाडि पर्नु, कतै धेरै वर्षा हुनु, कतै सुक्खा हुनु र रोग तथा महामारी बढ्नु। 3मा छ जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने उपायहरू के के हुन्? जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने उपायहरू निम्न छन्। प्राकृतिक स्रोत साधनको प्रयोगमा अनुशासन अपनाउने, तापक्रम बढाउने ग्यासको उत्पादनमा कमी ल्याउने, वन जङ्गल जोगाउने र वृक्षारोपण गर्ने, विद्युतीय सवारी साधनको प्रयोगमा जोड दिने, पानीका मुहान र स्रोतको संरक्षण गर्ने। पाठ 4 मा छ नेपालका छिमेकी देशहरू। पहिलोमा छ नेपाल भारतका बीच प्राचीन कालदेखि कुन कुन क्षेत्रमा सम्बन्ध रहँदै आएको छ, उल्लेख गर्नुहोस्। नेपाल र भारत बीचको सम्बन्ध पुरानो इतिहासमा आधारित छ। प्राचीन कालदेखि नै यी दुई राष्ट्रहरूबीच धार्मिक, सांस्कृतिक र व्यापारिक सम्बन्ध स्थापित गरिएको थियो। उदाहरणस्वरूप राम र सीताको विवाह, गौतम बुद्धको बोधगयामा बुद्धत्व प्राप्त गर्नु र भारतका सम्राट अशोकले नेपाल भ्रमण महत्त्वपूर्ण घटनाहरूमा पर्छ। त्यस समयमा नेपालबाट खुकुरी, तामाका भाँडाकुँडा, राडीपाखी, कस्तुरी आदि भारतमा निर्यात गरिन्थ्यो भने भारतबाट कपडा र श्रृङ्गारका सामान आयात गरिन्थ्यो। 2मा नेपालले भारतको राजनीति र सुरक्षामा कसरी सहयोग पुर्याएको छ? भारतमा अङ्ग्रेज विरोधी आन्दोलनको क्रममा नेपालीहरूले भारतको स्वतन्त्रता सङ्घर्षमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। थुप्रै नेपाली युवा भारतीय सेनामा कार्यरत छन् र साहसिक रूपमा योगदान दिएका छन्। नेपालले भारतको राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षामा पनि सहयोग पुर्याएको थियो, जसले दुई देशको सम्बन्धलाई दृढ बनायो। 3मा नेपाल र भारतका सम्बन्ध द्विपक्षीय छ, उदाहरण दिएर पुष्टि गर्नुहोस्। नेपाल र भारतको सम्बन्ध प्राचीन कालदेखि नै धार्मिक, सांस्कृतिक र व्यापारिक क्षेत्रमा रहँदै आएको छ। दुवै देशले एक अर्कालाई सहयोग गर्दै आएका छन्। भारतको स्वतन्त्रता सङ्ग्राममा नेपालीहरू पनि सहभागी भएका थिए र भारतीय सेनामा काम गर्ने नेपाली युवाले सुरक्षा प्रदान गरेका छन्। नेपालमा लोकतन्त्र स्थापना गर्न भारतले सहयोग गरेको छ र नेपालका शिक्षा, स्वास्थ्य र यातायातका क्षेत्रहरूमा भारतको सहयोग जारी छ। यसैले नेपाल र भारतको सम्बन्ध दुवै पक्षीय छ। 4मा नेपालले चीनलाई कुन कुन क्षेत्रमा सहयोग पुर्याएको थियो, उदाहरण दिनुहोस्। नेपालले चीनलाई विभिन्न क्षेत्रहरूमा सहयोग पुर्याएको छ। मध्यकालमा नेपाली कलाकारहरू जस्तै अरुणिको चीन गएर त्यहाँ पेगोडा शैलीको कला विकास गरे। नेपाल एकीकृत भएपछि पनि तिब्बतसँग राम्रो व्यापारिक सम्बन्ध थियो। नेपालले तिब्बतका लागि मुद्रा कुदाउने कामहरू गर्थ्यो। 5मा वैवाहिक सम्बन्ध र कलाकारको आदान प्रदानले दुई देशको सम्बन्ध कसरी सुधार गर्छ? भ्रिकुटी विवाह र अरुणिकोको चीन यात्राको प्रसङ्ग दिएर पुष्टि गर्नुहोस्।
वैवाहिक सम्बन्ध र कलाकारहरूको आदान प्रदान दुई देशका बीचको सम्बन्ध सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। ऐतिहासिक रूपमा नेपाल र तिब्बत बीचको सम्बन्ध सुमधुर बनाउन वैवाहिक सम्बन्धले विशेष योगदान पुर्याएको छ। नेपालकी राजकुमारी भ्रिकुटीको विवाह तिब्बतका सम्राट स्रङचङ गम्बोसँग भएको थियो, जसले दुई देशबीचको धार्मिक, सांस्कृतिक र राजनैतिक सम्बन्धलाई अझ बलियो बनायो। यस विवाहले नेपालको कला र संस्कृतिको प्रभाव तिब्बतसम्म फैलायो। त्यस्तै गरी मध्यकालमा नेपाली कलाकार अरनिको र उनका टोली चीन गएर त्यहाँको वास्तुकलामा आफ्नो योगदान दिएका थिए। विशेष रूपमा यी कलाकारहरूले पेगोडा शैलीको वास्तुकलाको विकास गरेर चीनको कलात्मक क्षेत्रलाई उचाइमा पुर्याए। यो कला आदान प्रदानले नेपाल र चीनबीचको सम्बन्धलाई थप बलियो बनायो र दुई देशका बीच सांस्कृतिक साझेदारीको इतिहास निर्माण गर्यो। यी घटनाहरूले नेपाल र छिमेकी देशहरू बीचको सम्बन्ध सुधार र प्रगाढ बनाउन ऐतिहासिक दृष्टिकोणबाट महत्त्वपूर्ण भूमिका खेलेका छन्। पाठ 5 मा छ सार्क राष्ट्रहरू र नेपाल। पहिलोमा छ सार्कलाई किन क्षेत्रीय संगठन भनिएको हो? सार्क दक्षिण एसियाका राष्ट्रहरू बीचको समस्याहरू समाधान गर्न सामूहिक प्रयास गर्ने र पारस्परिक मित्रता स्थापना गर्ने उद्देश्यले गठन गरिएको संगठन हो। यही कारणले सार्कलाई क्षेत्रीय संगठन भनिएको हो। दुईमा सार्कको स्थापनाका उद्देश्य के के थिए सूची बनाउनुहोस्। सार्कको स्थापनाका उद्देश्य निम्न छन्। दक्षिण एसियाली राष्ट्रहरूबीच आपसी सहयोग र मित्रता विस्तार गर्नु, क्षेत्रीय स्थिरता, शान्ति र प्रगतिको प्रवर्धन गर्नु, गरिबी निवारण, आर्थिक वृद्धि र सामाजिक समृद्धिका लागि संयुक्त प्रयास गर्नु, सदस्य राष्ट्रहरूबीच व्यापार, शिक्षा, संस्कृति, विज्ञान र प्रविधिमा सहयोग वृद्धि गर्नु, आपसी समस्या समाधानका लागि संवाद र सहकार्यको माध्यम बनाउनु, क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्चहरूमा साझा चासोमा मुद्दामा सहकार्य गर्नु। पाठ 6 मा छ विपद व्यवस्थापन। एकमा विपद भनेको के हो? विपद भन्नाले मानव समुदायलाई असर पार्ने स्थिति हो, जसलाई तुरुन्तै नियन्त्रण वा समाधान गर्न सम्भव हुँदैन। उदाहरणका लागि बाढी, पहिरो, भूकम्प र महामारी आदि हुन्। मानिसले सिर्जना गरेका विपदलाई मानव निर्मित विपद भनिन्छ भने प्रकृतिबाट उत्पन्न हुने विपदलाई प्राकृतिक विपद भनिन्छ। प्राकृतिक विपदहरूलाई मानिसले रोक्न सक्दैन। दुईमा तपाईको समुदायमा कस्ता कस्ता विपद हुन सक्छन् सूची बनाउनुहोस्। मेरो समुदायमा दुई प्रकारका विपद हुन सक्छन्। कमा प्राकृतिक विपद जस्तै बाढी, पहिरो, भूकम्प, हावाहुरी, जंगलमा आगलागी आदि। खमा मानव निर्मित विपद जस्तै आगलागी, सडक दुर्घटना, प्रदूषण, महामारी आदि। तीनमा छ विपदले गर्दा कस्ता परिणाम भोग्नु पर्ला चर्चा गर्नुहोस्। विपदले गर्दा मानिस, समाज र वातावरणमा गहिरो असर पर्छ। त्यसले निम्न परिणामहरू निम्त्याउन सक्छ। विपदले गर्दा मानिस, समाज र वातावरणमा गहिरो असर पर्छ। त्यसले निम्न परिणामहरू निम्त्याउन सक्छ। पहिलो हो जनधनको क्षति। विपदका कारण मानिसको मृत्यु र घाइते हुने अवस्था सिर्जना हुन्छ। त्यस्तै घर, खेतबारी र संरचना नष्ट हुने सम्भावना हुन्छ। आर्थिक क्षति, उद्योग धन्दा, व्यापार र यातायात प्रणाली प्रभावित हुन्छ। पुनर्निर्माणमा ठूला रकम लाग्ने भएकोले आर्थिक दबाव सिर्जना हुन्छ। सामाजिक असर, मानिसहरू विस्थापित भई शरणार्थी हुनुपर्ने अवस्था पनि आउन सक्छ। स्वास्थ्य समस्या, रोग व्याधि फैलिने जोखिम बढ्छ। सफा खानेकुरा, पानीका अभावमा जनजीवन कष्टकर बनाउँछ। र अन्तिममा छ मनोवैज्ञानिक असर, मानिसमा डर, तनाव र असुरक्षाको भावना विकसित हुन्छ। दीर्घकालीन मानसिक समस्या उत्पन्न हुन सक्छ। चारमा छ विपद व्यवस्थापन भनेको के हो? विपद आउनुभन्दा पहिला के के सावधानी अपनाउनु पर्छ? विपद व्यवस्थापन भनेको विपदको कारणले हुने क्षति घटाउनका लागि गरिने विभिन्न प्रकारका क्रियाकलापहरू हुन्। विपद आउनुभन्दा पहिले निम्न कुरामा सावधानी अपनाउनु पर्छ। कमा केही औषधि, तयारी खाना, पानी आवश्यक कुरा साँचेर राख्नुपर्छ। खमा सुरक्षित हुनका लागि पूर्व अभ्यास गर्नुपर्छ। गमा भौतिक संरचनालाई विपद प्रतिरोधी बनाउने। पाँचमा विपद व्यवस्थापनमा नेपाल रेडक्रस सोसाइटीको भूमिका के के हुन्? रेडक्रस सोसाइटीको भूमिका निम्न छन्। कमा विपद व्यवस्थापन सम्बन्धी पूर्व अभ्यास गराउने। खमा प्राथमिक उपचार तालिम दिने। गमा विपदको अवस्थामा उद्धार र त्यसपछि राहत कार्य गर्ने। घमा विपद प्रभावित क्षेत्रमा स्वास्थ्य सेवा विस्तार गर्ने। ङमा विपद जोखिम न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम गर्ने।